नपठाइदिने यी विषयवस्तुहरूको लागि हामीले अलिकति यहाँ पत्रकार साथीहरूलाई जानकारी पनि होस् र स्वास्थ्यकर्मी सङ्घको अबको नीति के छ, स्वास्थ्यकर्मी सङ्घले के चाहिएको छ र स्वास्थ्यकर्मी सङ्घले नेपालमा स्वास्थ्यको संरचनामा के हुँदाखेरि सहज तरिकाले जनताले सेवा पाउनेछन् र सहज तरिकाले स्वास्थ्य सेवा प्रवाह हुनेछन् भनेर हामीले केही सुझावहरू पनि नेपाल सरकारलाई यहाँहरूको माध्यमले दिन गइरहेका छौँ। यो मुख्य उद्देश्यहरू राखेर हामीले यहाँ गरेका छौँ र मभन्दा पनि हाम्रा प्रदेश अध्यक्षहरू हुनुहुन्छ, केन्द्रीय अध्यक्षहरू हुनुहुन्छ, केन्द्रीय केही नीतिहरू होला, यहाँबाट भन्दा पनि केन्द्रको नीतिले स्वास्थ्य मन्त्रालयले पक्कै पनि घचघचाउनेछन् र नीति निर्देशनहरूमा केही न केही सुझावहरू समावेश हुनेछन् भन्ने आशा राख्दै पुनः यहाँ सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्दै आफ्नो दुई शब्द राख्छु र म पढ्थ्यौ क्रियाक्रममा एउटा प्रेस विज्ञप्ति जस्तो निकालेका छौँ। त्यसमा हामीले लेखेका छौँ, आदरणीय पत्रकारज्यूहरू, संघीयता कार्यान्वयनको चरणमा रहेको वर्तमान अवस्थामा कर्मचारीको समायोजन ऐन 2075 अनुसार नभएको, निश्चित मापदण्ड बिना नै पदस्थापना गरिएकोले सोलाई सुधार गरी निम्न अनुसार गर्न गराउनु हुन पत्रकार मार्फत सरकारवाला निकायहरूलाई म अनुरोध गर्न चाहन्छु। विगतमा स्वास्थ्य सेवा ऐन अनुसार पाएको तह र पद घटुवा गरी समायोजन गरेकोले सो नगरी पाएको तह र पद अनुसार समायोजन गर्नुपर्ने एउटा हाम्रो मुद्दा छन् भने, अर्को समायोजन भएर स्थानीय तहमा आएका स्वास्थ्यकर्मीहरूलाई पदस्थापना गर्दा स्थानीय तहले निश्चित मापदण्ड बनाएर पदस्थापना गर्नुपर्ने, समायोजन भएर आएको स्वास्थ्यकर्मीहरूलाई हाजिर नगराउने, तलब भत्ता नदिने, तलब नदिकन रवाना पत्र दिने जस्ता मानसिक तनाव उत्पन्न हुने कार्य भएकोले सो नगर्नुहुने। 4 नम्बरमा स्वीकृत दरबन्दीभन्दा कतै बढी र कतै कम स्वास्थ्यकर्मीहरूको समायोजन गर्दा सेवा प्रवाहमा असर पर्ने भएकोले सोको यथाशीघ्र व्यवस्थापन गर्नुपर्ने, त्रुटिपूर्ण समायोजनको संशोधन गरेर मात्र रवानाको प्रक्रिया अगाडि बढाउनु पर्ने। 6 स्वास्थ्य सेवा ऐन जीवितै रहेको अवस्थामा स्तर वृद्धि रोकेको हुनाले स्वास्थ्य सेवा ऐन र नियमावली अनुसार स्तर वृद्धि हुनुपर्ने। 7 चारवटा ऐनहरू स्वास्थ्य सेवा ऐन, निजामती ऐन, सांसद ऐन तथा स्थानीय ऐन खारेज गरी सङ्घीय निजामती ऐन बनाउन लागि बन्न लागेको संघीयता निजामती सेवा ऐनमा निजामती सेवाका कर्मचारीहरूलाई मात्र केन्द्रित गरी अरू ऐनको प्रावधान नराखेकोले अन्य ऐनको सकारात्मक बुँदाहरू समेत राख्नुपर्ने, जस्तै स्वास्थ्य सेवा ऐनमा भएको स्तर वृद्धि, बढुवा, लोकसेवा, खुल्ला सामाजिक तहको स्वास्थ्यकर्मीहरूको प्रतिस्पर्धा गर्न पाउने व्यवस्था, अध्ययन र असाधारण विधाको व्यवस्था, सरुवा प्रणाली आदि। विभिन्न तहका सरकारले आफूसँग अनुकूल हुने कर्मचारीका मात्रै समस्या सुन्ने र सोको समाधान समेत गर्ने र अन्य कर्मचारीहरूको जस्तै खाले समस्याको पनि समाधान नगर्ने जस्ता प्रकृतिक अन्त्य गर्नुपर्ने। अस्थायी ज्यालादारी करार र बाह्य स्रोतबाट कार्यरत कर्मचारीहरूको सामाजिक सुरक्षा कोषको रकम सुरक्षित हुनुपर्ने। सरकारी संरचना जस्तै स्वास्थ्य चौकी, अस्पताल, सहरी स्वास्थ्य क्लिनिक जस्ता स्वास्थ्य संस्थामा रहेका करार सेवा करारका कर्मचारीहरूले सामाजिक सुरक्षाको योजनामा सहभागी हुन पाउनुपर्ने। स्वास्थ्य स्वयंसेवक भई काम गरिरहेका स्वास्थ्यकर्मीहरूको सामाजिक सुरक्षा योजनाको रकम राज्यले बेहोर्नुपर्ने। विगतमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न भर्ना भएका कर्मचारीहरू जस्तै परिवार नियोजन सुपरभाइजर, क्षयकुष्ठ अधिकृत, खोप supervisor, vector controller, malaria inspector आदि जस्ता स्वास्थ्यकर्मीहरूको दरबन्दी हटाई फरक पदमा काम गर्न लगाएकोले कारणले सेवामा नै प्रतिकूल असर परिरहेकोले सो नगरी सम्बन्धित पद अनुसार काम लगाउनु पर्ने। स्थानीय प्रदेश सङ्घीय बीच स्वास्थ्य सेवा प्रवाहमा समन्वयको अभाव भई स्वास्थ्य सेवा प्रवाहमा समेत प्रतिकूल असर परिरहेको हुनाले सोलाई सम्बोधन गरी समन्वयको व्यवस्थापन गर्नुपर्ने। 2057 सालभन्दा पहिला नियुक्ति भएका प्राविधिक कर्मचारीहरूलाई प्राविधिक ग्रेड दिने भनी सम्मानित अदालतबाट फैसला भएकोमा हालसम्म सो उपलब्ध नगराएकोले यथाशीघ्र सो उपलब्ध गराउनु पर्ने। स्वास्थ्यको विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दा विनियोजन गरेको रकमलाई कतिपय प्रदेश र स्थानीय तहले रकमान्तर गरी भौतिक संरचना बनाउने जस्ता कामहरू गरेकोले सो नगरी स्वास्थ्य कार्यक्रमहरूमा विनियोजित रकम सोही कार्यक्रममा नै खर्च गर्नुपर्ने। विगतमा स्वास्थ्य सेवा ऐन र नियमावली अनुसार दिएको पद बमोजिम समायोजन नगरिएकोले विगतमा दिएको पद अनुसार नै समायोजन गर्नुपर्ने। वर्तमान कानुन अनुसार दिएको जोखिम भत्ता प्रदेश र स्थानीय तहले नदिएकोले कानुन अनुसारको जोखिम भत्ता दिनका साथै सबै स्वास्थ्यकर्मीहरूलाई समेत जोखिम भत्ता उपलब्ध गराउनु पर्ने जस्ता यी करिब करिब हामीले 16-17वटा सुझावहरू राज्यलाई यो यहाँहरूको मार्फतले दिइरहेका छौँ। र यसमा हेर्दाखेरि के छ भने विगत वर्षमा यो प्रदेश 2 की कुरा गर्नुहुन्छ भने करिब करिब प्रदेश 2 मा सामाजिक विकास मन्त्रालयले स्वास्थ्यको लागि छुट्याइएको रकम।
जति थियो एचआइभीको रकम थियो, टिबीका बिरामीहरूको रकम थियो, खोपका बिरामीहरूको रकम थियो, प्रस्तुति सेवाका रकमहरू थियो, यी सबै सेवाहरू प्रवाह नगरिकन रेड बुकमा निस्केका कार्यक्रमहरूको पनि रकमान्तर गरेर भौतिक संरचनाहरू कहीँ पुल बनाउने, कहीँ विद्यालयको भवनको निर्माण गर्ने, मर्मत गराउने, कहीँ पर्खालहरू निर्माण गर्ने जुन स्वास्थ्य सेवामा सोचनीय असर गरेको छ र अहिले पनि त्यो प्रावधानहरू आइरहेको छ। स्वास्थ्यमा बजेट किन चाहियो, किन चाहियो स्वास्थ्यमा, र त्यसले गर्दा अहिले खोप पनि प्रभावित भइरहेको छ। टिबीका बिरामीले टिबीका औषधिहरू पाइरहेको छैनन्, एचआइभीका बिरामीहरू, शङ्कास्पद बिरामीहरूले एचआइभी टेस्ट गराउन पाइरहेका छन्। यी विविध असरहरू परिरहेको छन्। त्यसले गर्दा यहाँहरूको मार्फत हामीले के सरकारलाई आग्रह गर्न चाहन्छौँ कि स्वास्थ्यमा विनियोजित बजेट स्वास्थ्यमै खर्च हुनुपर्ने भयो। स्वास्थ्यमा जुन तह र तब्कामा दिएका कर्मचारीको नियुक्ति थियो त्यही तह र तब्कामा दिनुपर्ने थियो। जस्तै एउटा उदाहरणको लागि भन्नु त मैले यो जनस्वास्थ्यमै क्षय कुष्ठ र एचआइभीको व्यवस्थापन गर्दै थिएँ। मलाई अहिले पालिकामा पठाइदिएको छ। मलाई ज्ञान छैन टिबीका बिरामी बाहेक, कुष्ठरोगका बिरामी बाहेक, एचआइभीका बिरामीको बाहेकको व्यवस्थापन गर्न, तर मलाई बिरामी हेर्नलाई जिम्मेवारी दिएको छ। मैले बिरामीले के हेर्ने? बिरामी एउटा समस्या लिएर आएको छ, मलाई ज्ञान सिप पनि छैन। जिल्ला सुपरभाइजरलाई हेल्थ पोस्टमा पठाइदिने, जिल्ला सुपरभाइजरलाई गाउँपालिकामा पठाइदिने र यहाँ हेल्थ पोस्टमा काम गर्ने कर्मचारीलाई जिल्लामा ल्याइदिँदाखेरि यहाँको काम पनि अप्ठ्यारोमा पर्ने भयो र हेल्थ पोस्टमा गएका कामहरू पनि अप्ठ्यारो। यी जसले जुन पदमा पाएको छ त्यही पदको जिम्मेवारी पाउँदाखेरि स्वास्थ्य सेवा प्रवाह राम्रोसँग हुने थियो भनेर आशा लिएका छौँ। र।